दर्शकवृन्द नमस्कार। आज पनि हामी पछिल्लो समयकी चर्चित गायिका अस्मिता डल्लाकोटीको नयाँ अपडेटका साथ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर जोडिनुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराउनुहोला। पछिल्लो समयकी चर्चित गायिका अस्मिता डल्लाकोटीलाई यतिबेला धादिङमा भव्य स्वागत गरिएको छ। धादिङमा भइरहेको कार्यक्रममा यति धेरै माया र सम्मान पाउँदा निकै खुसी व्यक्त गरेकी छिन्। धादिङमा कुनै कार्यक्रम हुनासाथ आफ्नो ठाउँ हो, मलाई पनि बोलाउनुहुन्छ भन्ने आशा पनि लाग्ने र अलिकति हक पनि छ भने झैँ लाग्ने गर्छ। प्राय सबै कार्यक्रमहरूमा सम्झिनु पनि हुन्छ। यसपालिको गलौदी खान महोत्सवमा पनि एकदमै रमाइलो भयो। आदरणीय भरत बाराकोटी दाई लगायत सम्पूर्ण आयोजक टिमप्रति आभारी छु भन्दै यसरी सामाजिक सञ्जाल मार्फत जानकारी दिएकी छिन्। कहिले लाइभ दोहोरीमा त कहिले देश तथा विदेशमा भएका सांस्कृतिक कार्यक्रममा व्यस्त बनिरहने अस्मिता डल्लाकोटी यतिबेला धादिङ पुगेकी छिन्। आफूलाई यति धेरै माया र सम्मान दिएर धादिङमा निम्ता गर्नुहुने सम्पूर्ण आयोजक टिमप्रति विशेष रूपमा धन्यवाद दिएकी छिन्। दर्शकवृन्द, तपाईँ पनि अस्मिता डल्लाकोटीको एकदमै ठुलो फ्यान हुनुहुन्छ र उनको लाइभ दोहोरी मनपर्छ भने एक लाइक गर्नुहोला। हामी भिडियोको अन्तिममा छौँ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन पनि नभुल्नुहोला।